नमस्कार श्रोतागण, आकाशवाणीको यस चर्चा चौतारी कार्यक्रममा तपाईहरूलाई स्वागत छ। आजको यस कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी सरकारको 12 वर्ष कल्याणकारी योजनामा सामाजिक कल्याण तथा किसान कल्याण विषयबारे चर्चा गर्नेछौं। आजको यस चर्चामा भाग लिन स्टुडियोमा हामीसित उपस्थित हुनुहुन्छ डाक्टर नकुल छेत्री। उहाँ एक अवकाश प्राप्त शिक्षक हुनुहुन्छ। उहाँले दार्जीलिङको एक प्रतिष्ठित उच्चतर माध्यमिक विद्यालयमा झण्डै 30 वर्षसम्म अध्ययनको कार्य गर्नुभएको छ। शिक्षाको क्षेत्रमा उहाँसित राम्रो अनुभव छ तथा उहाँ सामाजिक कार्यमा पनि अग्रणी हुनुहुन्छ। डाक्टर नकुल छेत्रीज्यू, नमस्कार। म प्रस्तोता रोशनी छेत्री आकाशवाणीको यस चर्चा चौतारी कार्यक्रममा तपाईलाई स्वागत जनाउँदछु।
हजुरलाई पनि मेरो तर्फबाट नमस्कार।
डाक्टर नकुल छेत्रीज्यू, देशका किसानहरूको हितसित प्रधानमन्त्री नरेन्द्र मोदीले कहिले सम्झौता गर्नु भएन, त्यो त सर्वविदितै छ हैन।
हजुर हजुर, विदितै छ।
हालै अमेरिकाले उसको देशका कृषि उत्पादहरू भारतमा भित्र्याउन धेरै दबाव दिए।
हजुर हजुर,
यहाँसम्म रूससँग तेल खरिद गर्न माथि कठोर प्रतिबन्ध लगाए। देशका किसान र कृषिका लागि डिजल एउटा अति आवश्यक इन्धन हो।
पक्कै हो।
प्रधानमन्त्री मोदी र ट्रम्पको अगाडि नझुक्दा 50% सम्म भन्सार कर अर्थात ट्यारिफ लगाए, तर पनि श्री मोदी झुक्नु भएन। अघि यसबारे के भन्नुहुन्छ तपाई?
हजुर हजुर। र यसबारे भन्नुपर्दाखेरि जुन चाहिँ भारत र अमेरिकाको एउटा अन्तर्राष्ट्रिय नीति भनौँ न, ट्रम्प सरकारको, र त्यो अमेरिकाले भारतलाई 50% ट्याक्स लाउने, ट्यारिफ लाउने भनेको थियो।
हजुर,
भारत सरकार माननीय प्रधानमन्त्री नरेन्द्र मोदी यसबारेमा किन्चित पछि हटेनन्। उनले चुपचापसितले कसरी हुन्छ भारतलाई स्वनिर्भर बनाउने दिशातर्फ लागे। त्यसो हुँदाखेरि त्यो 50% ट्यारिफलाई उनले स्वीकार गरेनन्, होइन, गर्नु भएन।
गर्नु भएन। हजुर,
र अब त्यो नगर्दा चाहिँ कता चाहिँ उनले फोकस गरे भन्दाखेरि अब भारतको कृषि क्षेत्रमा एमएसपी को, र त्यो एमएसपी को क्षेत्रमा उनले बढी जोड लगाए। र त्यसरी नै अब विभिन्न भारत र अमेरिका अन्य देशसित आयात निर्यात गर्ने त्यो करिडोरहरू पनि बनाउन थाले। त्यसले गर्दाखेरि एउटा देशप्रति मात्र निर्भर नभएर अन्य देशहरूबाट पनि उनले व्यवसायहरू, सामानहरू ल्याउने लाने, होइन, एक्सपोर्ट इम्पोर्ट गरेर यसरी भारतलाई स्वनिर्भर बनाउनुपट्टि लाग्नुभयो।
एक्सपोर्ट इम्पोर्ट हजुर
र त्यस्तै गरेर नेसनल हाइवेहरूको विकास हेर्नुहोस्, आज अन्तर्राष्ट्रिय उसमा जोडिएको छ, स्तरमा जोडिएको छ।
स्तरमा
त्यसरी नै एक्सप्रेस वेहरू बनिएको छ, डिजिटल मिडियाहरू बनिएको छ।
हजुर
यी सबैले चाहिँ हाम्रो एमएसपीलाई बढाएर लगेको हुनाले गर्दाखेरि अब भारतवर्ष चाहिँ एउटा मजबुत राष्ट्रको मार्गमा अघि बढिरहेको पाइन्छ।
पाइन्छ।
हजुर हजुर।
नकुलजी, यो जीएसटीले देशलाई के कति टेवा दिएको छ?
जीएसटीले टेवा दिएको छ भनेको, जीएसटी भनेको त त्योभन्दा पहिला त भनौँ भने आफ्नो आफ्नो राज्यमा आफ्नो आफ्नो प्रकारको लगाउने प्रक्रिया त्यस्तो थियो, आफ्नो मन परिसितले। र यो सबैलाई चाहिँ एकीकृत गरेर भारत सबैलाई समेटेर चाहिँ भारतभरिमा जीएसटी मार्फत एउटै ट्याक्स लागू गरिदिएकोले गर्दाखेरि समान रूपमा ट्याक्स तिर्नुपर्ने भयो।
समेटेर हजुर तिर्नुपर्ने भयो।
र यो एउटा ठुलो उपलब्धि नै हो। र यसरी नै अब हाम्रो खेती किसान सम्बन्धित नै यो कुरा गर्नु पर्दाखेरि 2026-27 को एमएसपी को कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ भारतमा धेरै प्रगति भएर गएको देखिन्छ।
हजुर
र त्यसको एउटा इन्डेक्स हेर्दाखेरि गहुँ पर्सेन्टेजमा हेऱ्यौँ भने मार्जिन ओभर कस्ट पर्सेन्टेजमा 109बाट अहिले 160मा पुगेको छ।
हजुर हजुर,
त्यस्तै हजुर, त्यस्तै गरेर बार्ली हेऱ्यो भने 58बाट 170 पुगेको छ, बढेरै गयो।
109बाट 160, धेरै मतलब बढेरै गयो।
मसुर दाल हेऱ्यो भने 89 89बाट 300 पुगिसक्यो। अब यो तेलहरूको दाम 93बाट 250। भनेको मतलब चाहिँ यहाँनिर एमएसपी मार्फत चाहिँ कृषिलाई बढावा दिएर भारत चाहिँ एउटा आत्मनिर्भर भारततिर लागिरहेको हामी
लागिरहेको छ। प्रधानमन्त्रीको त एउटा उसै छ तपाईँको होइन, मिसनै छ।
त्यो मिसन त्यो चाहिँ आत्मनिर्भर भारत बनाउने।
हजुर, आत्मनिर्भर भारत बनाउनु होइन 2047 सम्ममा।
हजुर,
हजुर, भनेपछि प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्षको उपलब्धिहरू संक्षिप्तमा भन्नुपर्दा के के हुन्?
प्रधानमन्त्री नरेन्द्र मोदी सरकारका 12 वर्षको विकास यात्रालाई निहाल्दा सन् 2014 देखि 2026 सम्मको 12 वर्षलाई भारतमा आर्थिक सुधार, डिजिटल क्रान्ति, पूर्वाधार विस्तार, सामाजिक कल्याण र विश्व कूटनीतिक प्रभावको दृष्टिले महत्त्वपूर्ण कालखण्ड मानिन्छ। र यस अवधिमा सरकारले सबका साथ, सबका विकास, सबका विश्वास र सबका प्रयासको मन्त्रलाई अघि बढाउँदै विभिन्न क्षेत्रमा व्यापक परिवर्तन ल्याउने प्रयास गरिरहेको देखिन्छ। र आर्थिक विकासमा विश्वको प्रमुख अर्थतन्त्रहरूमध्ये चाहिँ भारत एक बनेको छ। र कर प्रणालीलाई पनि अघि तपाईँले भन्नुभयो, त्यसमा त्यो कर प्रणालीलाई पनि सरल बनाउन goods and service tax GST अघि कुरा गर्नुभयो, त्यो लागू गरियो।
GST. हजुर हजुर हजुर,
अब के हो भन्दा त उत्पादन क्षेत्रलाई बलियो बनाउन मेक इन इन्डिया र PLI योजनाहरू पनि सञ्चालन गरियो।
गरियो।
स्टार्टअप र उद्यमशीलतालाई प्रोत्साहन दिइयो, जसका कारण भारत विश्वकै अग्रणी स्टार्टअप केन्द्रहरूमध्ये एक बनिसकेको छ। र डिजिटल क्रान्तिमा अघि भनिहाल्यौं, जाम ट्रिनिटी मार्फत सरकारी सेवाहरू प्रत्यक्ष लाभार्थीहरूसम्म पुर्याइयो, हजुर पुर्याइँदैछ।
अघि ज्याम भनिहाल्छ। हजुर, अनि पुर्याइँदै नै छ। हजुर,
डिजिटल भुक्तानी प्रणाली UPI आज भारतमा हेऱ्यौँ भने व्यापक रूपमा प्रचलनमा आएको छ। यसले विश्वमै उदाहरणीय सफलता हासिल गरिसकेको छ।
त्यो त पक्का हो, युपिआईले त विश्वमै होइन सफलता हासिल गरेको
हजुर, आज हेर्नुहोस्, हरेक बजार एउटा चिया दोकान, रिक्सामा पनि हाम्रो यति सहजसितले काम भइरहेको छ।
हाम्रो युपिआई काम भइरहेको छ।
र सरकारी सेवाहरूमा पारदर्शिता र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको छ। सामाजिक कल्याणमा प्रधानमन्त्री जनधन योजना मार्फत करोडौं नागरिकहरूलाई ब्याङ्किङ सेवासँग जोडियो। र प्रधानमन्त्री उज्ज्वला योजना अघि कुरा गर्यौं, त्योद्वारा गरिब परिवारलाई ग्यास जडान उपलब्ध गराइयो।
हजुर,
आयुष्मान भारत मार्फत स्वास्थ्य सुरक्षा विस्तार गरियो। आवास, शौचालय, खानेपानी तथा विद्युत पहुँचमा उल्लेखनीय वृद्धि भएर गयो। पूर्वाधार विकासको क्षेत्रमा राजमार्ग, रेलमार्ग, विमानस्थल, बन्दरगाह तथा मेट्रो नेटवर्कको तीव्र विस्तार गरियो। वन्दे भारत रेल, एक्सप्रेसवे तथा ग्रामीण सडक निर्माणमा उल्लेखनीय प्रगति भएर गएको छ। र ऊर्जा र नवीनीकरण ऊर्जामा भारतले ठूलो लगानी गर्यो। कृषि तथा ग्रामीण विकास अन्तर्गत किसान सम्मान निधि योजनाबाट किसानहरूलाई प्रत्यक्ष आर्थिक सहायता प्रदान गर्यो। सिंचाई, कृषि प्रविधि र ग्रामीण पूर्वाधारमा लगानी बढाइयो। स्वयं सहायता समूह SHG र लखपति दिदी अभियान मार्फत ग्रामीण महिलाको आर्थिक सशक्तिकरणमा जोड दिइयो। राष्ट्रिय सुरक्षा र विदेश नीतिमा ठूलो परिवर्तन देखियो। सीमापार आतंकवाद विरुद्ध कडा नीति अपनाइयो। भारतको अन्तर्राष्ट्रिय प्रतिष्ठा र कूटनीतिक प्रभाव बढेर गएको छ अहिले। र G20 जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतले नेतृत्वदायी भूमिका निर्वाह गरिसकेको छ। र यसरी हेर्दा माननीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारको विगत 12 वर्षमा भएका विशेष तीन ठूला उद्देश्यहरू मूलत मानिसहरूलाई गरिबीबाट बाहिर निकाल्नु मात्र नभएर मानिसहरूलाई सक्षम बनाउनु, जीवनशैलीमा सुधार ल्याउनु अनि राष्ट्रको विकास गर्नु पनि रहेको देखिन्छ।
सुधार ल्याउनु,
र त्यसरी नै कल्याणकारी परिदृश्यको मेरुदण्ड मजबुत बनाउन मोबाइल फोन र आधार पहिचान मार्फत जनधन योजना सुरु गरियो। धेरै ग्रामीण अनि शहरी गरिबहरूका लागि शून्य ब्यालेन्स खाताहरू खोल्न अनुमति दिइयो। अहिलेसम्म खाता संख्या 58 करोड नाघिसकेको छ। अझ महत्त्वपूर्ण कुरा के छ भने यी खाताहरू मध्ये 57% घर परिवारका महिलाहरूको नाममा छन्। त्यसैले अब शून्य बैंक ब्यालेन्स खातामा मानिसहरूले पैसा जम्मा गर्न थालिसकेका छन्। तिनीहरूले विभिन्न सरकारी योजनाहरूको प्रत्यक्ष लाभ पाइरहेका छन्। साथै यदि कसैको कुनै पेन्सन छ भने, यदि कुनै क्रेडिट छ भने, अर्थात् लगानी छ भने ती सबै कुरा त्यो खातामा प्रष्ट देखिने भयो। आधार कार्ड जनधन योजनासित जोडिएको हुनाले आधार परिदृश्य पनि अब धेरै हदसम्म व्यापक भएर गएको छ। धेरै मानिसहरूलाई यसमा समेटिएको छ। यसमा मोबाइल पनि जोडिएको छ। मोबाइल मार्फत सम्पूर्ण जन ट्रिनिटीको वित्तीय समावेशीकरण भाग अगाडि बढ्दै गइरहेछ। मूल रूपमा सरकारको कल्याणकारी योजना वित्तीय समावेशीकरण प्रणाली मार्फत लाभार्थीहरूले उपभोग गर्न पाइरहेका छन्। त्यसो त सरकारले पहिले पनि गरिबहरूलाई मद्दत नगरेको त होइन, तर त्यो एउटा सिस्टम प्रणालीमा ठूलो खाडल परेको थियो। पैसा कुनै खातामा पठाइँदै थियो तर कुनै अन्य खातामा पुगिरहेको थियो। जन ट्रिनिटीले यी सबै खाडललाई हटाउन मद्दत गरेको छ। आधार र मोबाइल पहिचान मार्फत अब लाभार्थीहरूलाई सुनिश्चित गरिएको छ र विशेष गरी महिलाहरूलाई लक्षित गरेर अनि बीपीएल घर परिवार र ग्रामीण जनताको निम्ति सरकारी योजनाहरू धेरै छन्। त्यसमा प्रधानमन्त्री उज्ज्वला योजना एउटा यस्तो योजना हो जसले वास्तवमै क्रान्तिकारी परिवर्तन ल्याएको छ। यस योजनाले ग्रामीण महिलाहरूको स्वास्थ्यमा सुधार ल्याएको छ, आर्थिक स्थितिमा सुधार आएको छ। स्पष्ट रूपमा भन्नुपर्दा प्रधानमन्त्री उज्ज्वला योजना अन्तर्गत एलपीजी सिलिन्डरहरू मुख्यतः दाउरा प्रयोग गरिने ग्रामीण क्षेत्र, अर्ध ग्रामीण क्षेत्रहरूमा आपूर्ति गर्न हेतु लागू गरिएको एक बृहत योजना हो। विशेष गरी ग्रामीण क्षेत्रमा मानिसहरू भान्साकोठामा अत्यधिक धुवाको कारणले धेरै बिरामी हुन्थे। यस योजनाले गर्दा मानिसहरूको स्वास्थ्यमा अब उल्लेखनीय परिवर्तन आएको छ। वनजङ्गल जोगाउने काम पनि भइरहेको छ। सबैभन्दा ठूलो आधारभूत कुरा भनेको महिलाहरूले दाउरा सङ्कलन गर्न, गाईको गोबर लिन र यस्तै अन्य कामहरूमा बिताउने समय घटाउने उद्देश्यले यस योजना लागू गरिएको हो। र यस योजनाले ती घर परिवारहरूमा धेरै बलियो वित्तीय सुरक्षा पनि निम्त्याएको छ। त्यसैले यो सुधारहरूको एक धेरै प्रभावशाली प्याकेज पनि भएको छ।
भएको छ। हजुर।
140 करोड़ भन्दा बढी जनसंख्या भएको भारतमा शासनको स्तर र जटिलतालाई ध्यानमा राख्दै प्रधानमन्त्री नरेन्द्र मोदीको उपलब्धि विशेष रूपमा उल्लेखनीय छ। भारत 140 करोड़ भन्दा बढी जनसंख्या भएको देश हो तथा भाषा, संस्कृति, धर्म र भूगोलको दृष्टिकोणमा असाधारण विविधताले भरिपूर्ण छ। धेरै देशहरूले राजनीतिक उथलपुथल, सरकार र नीतिगत अनिश्चिततामा बारम्बार परिवर्तनहरू देखेको समयमा भारतले नेतृत्व र शासनमा निरन्तरता अनुभव गरेको छ।
हजुर।
यसले विश्वको सबैभन्दा ठूलो लोकतन्त्रमा लगातार 3 राष्ट्रिय जनादेशहरूमा दिगो सार्वजनिक विश्वासलाई प्रतिबिम्बित गर्दछ।
हजुर।
स्वतन्त्र विश्वव्यापी सर्वेक्षणहरूले प्रधानमन्त्री मोदीलाई विश्वका सबैभन्दा लोकप्रिय लोकतान्त्रिक नेताहरूमा निरन्तर स्थान दिएका छन्। उहाँलाई 30 भन्दा बढी देशहरूको सर्वोच्च नागरिक सम्मानले पनि सम्मानित गरिएको छ।
हजुर।
राजनीतिक वंशवादको समर्थन बिना नै प्रधानमन्त्री मोदीको विनम्र सामाजिक आर्थिक पृष्ठभूमिबाट सर्वोच्च निर्वाचित पदमा उदयलाई भारतको लोकतान्त्रिक प्रणालीले प्रदान गर्ने अवसरहरू र सामाजिक गतिशीलताको उदाहरणको रूपमा व्यापक हेरिन्छ।
हजुर।
प्रधानमन्त्री मोदीको कार्यकालमा लगभग 25 करोड़ भारतीयहरू बहुआयामिक गरिबीबाट बाहिर निस्किए र मानिसहरूले डिजिटल सार्वजनिक पूर्वाधार, ठूलो स्तरमा पूर्वाधार विकास, कल्याणकारी वितरणमा सुधार र बहुआयामी सामाजिक आर्थिक प्रगतिको तीव्र विस्तार देखेका छन्।
हजुर।
यस अवधिमा भारतले विश्वको सबैभन्दा तीव्र गतिमा बढ्दो प्रमुख अर्थव्यवस्थाको रूपमा आफ्नो स्थितिलाई बलियो बनाएको छ।
हजुर।
अग्रणी अर्थव्यवस्थाहरूसित प्रमुख व्यापार सम्झौताहरू गरेको छ र विकास, प्रविधि, जलवायु कार्य र ग्लोबल साउथका प्राथमिकताहरू लगायत विश्वव्यापी मुद्दाहरूमा बढी प्रभावशाली आवाजको रूपमा उभिएको छ।
हजुर।
आजको यस चर्चा चौतारी कार्यक्रममा तपाईले आफ्नो बहुमूल्य समय दिएर हाम्रा श्रोताहरूलाई सरकारको 12 वर्षको कार्यकालमा किसान कल्याणकारी योजनाहरूको सामाजिक कल्याण र किसान कल्याणबारे यति राम्ररी जानकारी राखिदिनुभयो। तपाईलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार।